म यो हामीले जुन अनुच्छेद पढ्यौँ त्यो अनुच्छेदका शब्दहरू यहाँ म टिपेको छु हैन। यसमा के भन्छ भने दिएका अनुच्छेद पढ्नुहोस् र रातो रङ्ग लगाइएका विशेषण शब्द टिपेर वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। भन्दाखेरि यहाँ जस्तै सानी भन्ने दिएको छ हैन, मेरो बहिनी सानी छिन् भन्दाखेरि सानी के हो त? साइज देखाएको हैन, सानो ठुलो लामो पुर्को, यो के देखाएको त? साइज देखाएको। यो साइज पनि के हो त? विशेषण। त्यसै गरी यो लामो पनि के हो त? विशेषण। 10 भनेपछि 10 यो चाहिँ हाम्रो उमेर देखाएको हैन। रमेश 10 वर्षको छ, पूजा 60 वर्षको छ, पवित्रा 90 वर्षको छ। यो 10, 5, 12, 60 यो सबै के हो त? यो अङ्क देखाएको, नम्बर देखाएको हैन। त्यसै गरी यहाँ रातो भनेको छ। रातो भन्दाखेरि के हो त? कलर देखायो, रङ्ग भन्छ हैन। मेरो सर्ट कस्तो छ त्यो रङ भन, या मेरो कुर्ता फिरोजी कलरको छ, आकाशी कलरको भनौँ अथवा फिरोजी कलरको। अनि तिमीहरूको सर्ट चाहिँ के छ त? सेतो छ। प्यान्ट कस्तो छ त? निलो छ। यो सबै के भयो त? कलर देखायो, रङ्ग देखायो। यो पनि विशेषण अन्तर्गत नै पर्छ। त्यसै गरी दयालु, मायालु, सहयोगी, यो सबै हाम्रो भावनासँग जोडेको हैन, स्वभाव देखायो। स्वभाव पनि के अन्तर्गत आउँछ त? हाम्रो विशेषणसँग नै जोडिएको हुन्छ। अनि असल, राम्रो, नराम्रो, यो हाम्रो व्यवहारसँग देखायो। जस्तो व्यवहार अनि के भन्छ? विशेषण भनेको त्यस्तो शब्द हो जसले गुण, दोष, अवस्था, लामो, होचो, कलर, रङ्ग हैन, यो सबै कुरालाई चाहिँ त्यसमा के गर्छ त? देखाउने गर्छ। त्यसैको बारेमा त्यो रातो रङमा भएका चिजहरूलाई चाहिँ हामी यहाँ रिपोर्ट गरेका छौँ, बोर्डमा लेखेका छौँ र पालै पालो आएर विद्यार्थीहरूले के गर्ने त? एउटा एउटा वाक्य बनाउनु हुन्छ, बनाउन सक्छ र आफ्नो मनमा जे लाग्छ एउटा समातेर एउटा उडेर त्यो वाक्य बनाउने प्रयास गर्नु है त।
ल ल आराध्य जाऊ बनाऊ, राम्रो अक्षरमा बनाऊ, वाक्य बनाऊ, लाइन तान अनि त्यसपछि लेख, बाङ्गोटिङ्गो हुन्छ न त। हो त्यसैमा लेख, अनि तलमाथि भाग्दैन। ह्रस्व हुन्छ, दीर्घ होइन। छिनी भइगयो, छिन नगर, राम्रोसँग लेख न मेटेर, छिनलाई लेखेर। ल त्यो नमा चाहिँ हलन्त देऊ, हलन्त हलन्त तल हो, माथिको मेट। ल thank you. Line तानेर गर, माथि भागिरहेछ। वर्ष त्यस्तो हुँदैन, पेट काटे स हुन्छ। 10 वर्षको रमेश 10 वर्ष छ, 10 वर्षको छ लेख, को लेख? हो ल ठिक छ, ल जाऊ। लामोको लेख। के लेख्यौ?
मेरो दिदी लामो छ, अलि भाषा मिलेन। ल। रातो लेख, रातोको, सेतोको होइन। के लेख्यो? रातो छ। ल भइगयो, ठिक छ। ल ल। बहिनी, अलि ठुल्ठुलो अक्षर लेख न। अनि बहिनी लेख। भयो, पूर्ण विराम दियो, पूर्ण विराम पनि दियो। अनि छिन्, मायालु छिन्। ल अब जाऊ, ल्याऊ भाइको कसको पालो? ल जाऊ। मेरो भाइ दयालु छ लेख। मेरो बहिनी दयालु छिन्। लास्टको लेख। भयो, के लेख्यो? मेरो बहिनी दयालु छिन्। ल पूर्ण विराम दियो त? ल ठिक छ, ल धन्यवाद। ल साथीहरू सहयोगी छन्। के लेखिरहेछौ? के लेखेको? के लेखिन्? ल पूर्ण विराम देऊ। हलन्त देऊ, पूर्ण विराम पनि देऊ। पुनः वाक्य सकिएपछि पूर्ण विराम दिनुपर्छ। हो ल। के लेख्यो? मेरो साथीहरू धेरै राम्रो छ। ल ठिक छ, धन्यवाद।
हम देख ले।
मेरो साथी के लेख्यो भाइ? असल छ। छन् लेखेपछि त्यहाँ हरू गर्नु। मेरो साथीहरू असल छन्। छन्, छन् लेख्यो? खै लेख्यो? मेरो साथीहरू असल छन् लेख्यो।
असल छन्।
ल धन्यवाद।